सभामुख महोदय, आज भदौ 9 गते अर्थात् नेपालको राजनीतिक इतिहासमा एउटा कालो दिन। आजभन्दा 31 वर्ष अगाडि तत्कालीन निरङ्कुश पञ्चायती व्यवस्थाद्वारा नेपाल मजदुर किसान पार्टीलाई समूल नष्ट गर्न राज्य स्तरबाट षड्यन्त्र गरिएको दिन। नेमकिपाले प्रतिक्रियावादी भन्दा प्रतिक्रियावादी सङ्घ संस्थाभित्र गएर देश र जनताको सेवा गर्ने लेनिनवादी नीति बमोजिम पञ्चायती निर्वाचन उपयोग गरी पञ्चायती व्यवस्था समाप्त पार्न खोजेको, राजदरबारको आँगनैमा कम्युनिस्ट विचार फैलाएर पञ्चायतलाई अन्तर्राष्ट्रिय दबुमा समेत अप्ठ्यारो पारेको, पञ्चायतभन्दा अगाडि बढेर भूकम्प पीडित जनताको सेवामा तत्परता देखाएको, हरेक निर्वाचनमा पञ्चायत समर्थक उम्मेद्वारको लज्जास्पद पराजय भएको आदि आदि कारण देखाई नेमकिपा विरुद्ध पञ्चायती व्यवस्थाले अन्तिम षड्यन्त्र तथा दमन 2045 सालको भदौ 9 गते गरेको थियो। नेमकिपाका श्रद्धेय अध्यक्ष कामरेड नारायणमान बिजुक्छे रोहित लगायत 67 जनालाई फाँसीको सजाय दिने पञ्चायती शासकहरूको माग थियो। झन्डै 300 जना नेता कार्यकर्ता समर्थक या शुभचिन्तक गिरफ्तारीमा परे र सयौं भूमिगत हुन बाध्य भए। भक्तपुर महिनौसम्म नाकाबन्दीको स्थितिमा रह्यो। भक्तपुरका जनतामाथि युद्धबन्दीको व्यवहार गरियो। एक प्रकारको जातीय दमन भएको जनताले अनुभव गरे। त्यो राजनीतिक दमन त निसन्देह थियो नै। पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका विजय गरे पश्चात जनतामाथिको सबैभन्दा चर्को दमनमध्ये त्यो पनि पर्ने राजनीतिक विश्लेषकहरू बताउँछन्। 2045 सालको भदौ 9 गते र त्यसपछिको वर्ष दिनसम्म प्रहरी प्रशासनको श्वेत आतंक निरन्तर चल्यो। पञ्चायती प्रतिक्रियावादी राज्य सत्ताले बागमती, नारायणी, भेरी र कर्णाली अञ्चलमा क्रियाशील नेमकिपाका कार्यकर्ता तथा सहयोगीहरूमाथि दमन गर्यो। देशको एउटा कम्युनिस्ट पार्टीमाथि दमन गरेर पञ्चायती शासकहरू भारतीय विस्तारवादलाई रिझाउने प्रयत्न गर्दै थियो, अमेरिकी साम्राज्यवादको स्याबासी पाउने कोसिस गर्दै थियो र निभ्न लागेको पञ्चायती दियोमा तेल थप्न चाहन्थ्यो। त्यसको ठिक विपरीत देशका मुख्य मुख्य कानुन व्यवसायी, मानवाधिकारकर्मी, पत्रकार, बुद्धिजीवी, राजनीतिक नेताहरू नेमकिपा विरुद्धको पञ्चायती षड्यन्त्रको जालो च्यात्न एकजुट भए। यो अभूतपूर्व घटना तथा उपलब्धि थियो। साथै 2046 सालको ऐतिहासिक जनआन्दोलनको दोस्रो दिन फागुन 8 गते भक्तपुरका 4 जना होनहार युवाले जनताका प्रिय नेताहरूलाई छुटाउन पञ्चायती डमडम गोली सहर्ष स्वीकार्दै शहादत प्राप्त गरे र पञ्चायतको मृत्युको घन्टी बजाए। पञ्चायती शासकहरूले आगोसँग खेल्ने दुस्साहस गरेका थिए, त्यही आगोले उसैलाई खरानी बनायो। नेमकिपालाई दमन गर्ने पञ्चायत आफै समाप्त भयो। नेमकिपा सिद्ध्याउन खोज्ने जाली फटाहरू, षड्यन्त्रकारीहरू, प्रतिक्रियावादीहरू पञ्चायतको अवसानसँगै विभिन्न शासक दलमा घुसे। कम्युनिस्ट आन्दोलन समाप्त पार्न जीवनभर लाग्नेहरू समेत जगत हँसाउने गरी एक एक एकाएक लाल सलाम जय नेपाल भन्ने भए कामरेडको तकमा भिर्न थाले। हो, नेमकिपा आज ती नवपञ्चहरूसँग सङ्घर्ष गर्दैछ, नवसामन्त विरुद्धको सङ्घर्ष चालु राख्दैछ। तिनको अत्यन्त अन्त्य पनि अवश्यम्भावी छ। 30 वर्ष पञ्चायती निरङ्कुशता विरुद्ध लडेको नेमकिपाले बहुदल स्थापना पश्चातको 30 वर्षमा देश र जनताको पक्षमा सङ्घर्षलाई निरन्तरता दिँदैछ। पुँजीवाद र नवउदारवादको शोषण विरुद्ध जनतालाई आन्दोलित बनाउँदै विस्तारवाद तथा साम्राज्यवाद विरुद्ध नेमकिपा सङ्घर्षरत छ। राष्ट्रिय स्वाधीनता दिन प्रतिदिन खतरामा पर्दै गइरहेको सन्दर्भमा नेमकिपा वैदेशिक हस्तक्षेप विरुद्ध राष्ट्रिय स्वतन्त्रताको पक्षमा निरन्तर आन्दोलनमा छ। प्रतिक्रियावादी शासकहरू र तिनका मालिकले स्वाभाविक रूपमा हिजो झैँ दमन गर्ने कुचेष्टा गर्दैछन्, तर जनताको शक्तिको भरमा नेपाली कामदार वर्गको साथ, समर्थन र सहयोगमा नेमकिपा आमूल परिवर्तनको उद्देश्य हासिल गर्न र समाजवादी आजु पूरा गर्न अविचलित भई सङ्घर्षको मैदानमा दृढतापूर्वक लडिरहनेछ। एउटा अर्को राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वको विषयमा छलफल गर्ने अनुमति चाहन्छु। गत साउन 20 गते भारतको मोदी सरकारले एकतर्फी रूपमा जम्मू कश्मीरको विशेषाधिकार खोज्ने र निरङ्कुश केन्द्रीय शासन लाद्ने निर्णय गर्यो। भारतका प्रजातन्त्र प्रेमी, युद्ध विरोधी जनता तथा जम्मू कश्मीरका न्यायप्रेमी जनताले त्यस गैर संवैधानिक तथा फाँसीवादी कदमको विरोध गरे र प्रतिरोध गर्दैछन्। पाकिस्तान र चीन जस्ता छिमेकी देशले कडा विरोध गरे। दक्षिण एसियाका आणविक शक्ति भारत र पाकिस्तान फेरि आमुने सामुने भएका छन् र युद्ध भड्किने स्थिति छ। यस्तो परिस्थितिमा सार्कको अध्यक्षको नाताले नेपालले मौन बस्नु या सच्चाइको पक्ष लिन आनाकानी गर्दै ठूलो शक्ति सामु आत्मसमर्पण गर्नु सरासर गलत हो र कायरता हो।
मान्य सदस्यज्यू,
महिना दिन बित्न लाग्दा समेत नजिकबाट नियालिरहेको अभिव्यक्ति दिनु नेपाल सरकारको गैर जिम्मेवारीको पराकाष्ठा हो। अलग झन्डा र फरक संविधान भएको राज्य कुनै पनि देशको अभिन्न अङ्ग हुन नसक्ने निश्चित हो, जसरी युरोपेली सङ्घका सदस्य राज्यहरू स्वतन्त्र र सार्वभौम छन्। सार्क देशहरूका सम्पूर्ण प्रगतिशील र प्रजातन्त्रमा विश्वास गर्ने जनताले जम्मू कश्मीर र अक्साई चीनमा गरिएको भारतीय सैनिक कारबाही शान्तिपूर्ण र वार्ताद्वारा समस्या समाधान गर्ने उद्देश्यमाथि कुठाराघात हो भनिरहेका छन्। भारत सरकारको फाँसीवादी र नाजीवादी कदमको हरेक युद्ध विरोधीद्वारा विरोध तथा भर्त्सना हुन आवश्यक छ।
मान्य सदस्यज्यू।
धन्यवाद।